नाम के हो?
किन चिन्दिनँ?
ल कुन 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 राम कुन लक्ष्मण? एकछिन एकछिन, कुन राम कुन लक्ष्मण लु भन्नु त।
यो राम हो, यो लक्ष्मण।
कसरी एकछिन, उहाँ राम, ऊ हेर्नु त आफ्नै छोराछोरी चिन्दैन हो।
यो पो महिला होला त।
अब
होइन नि, एउटै छ, चिन्दैन। मैले नि पालेको नि, मैले पनि हेरेको के, पहिले हामी बस्थ्यौँ त्यसरी होइन।
अब मै साली चाहियो, साली नै चाहियो, साली बिना हुँदैन,
बस्नु न त।
साली हुने होइन, केङकेङ नगराउनु।
साली बिना भएन। कस्तो
होइन, मैले भन्ने चाहिँ मेरो अन्तिम इच्छा चाहिँ होइन।
नोक्रा होइन। अति कानुनले कुन चाहिँ कानुनले दिएको थियो? छोरा पाउँदै अर्कालाई सुम्पिने भने अर्कालाई पाल्नु दिने कानुन आएको न के खोज्छु, कहाँबाट पाइस्?
पाउनु भयो भन्नु न, भेना हो नि त। पाउनु अलि सम्मान गर्नु न।
दिदीलाई सम्मान गरेको छ र उहाँलाई मैले सम्मान गर्नु?
अनि जे छोडेर म आफ्नै जिन्दगी गरी खान गएँ भनेर बाटो लाग्यो भने त जबरजस्ती अर्का छोरी कसले ल्याउनु पाउँछ त? यो कुरा पनि आयो नि त।
ल्याउनै पर्छ, अब कसरी कसरी आयो त्यसरी नै ल्याउनु पर्छ।
ल्याउनै पर्छ। अनि सौताले छोडेर गएको त श्रीमान आफ्नो भइगयो त हो। अनि
के को आफ्नो?
आफ्नो हुँदैन क्या, आफू हुँदैन क्या, म बोल्न सक्दिनँ।
छोड्छु भनेर त अस्ति कानुनमा नि उ त म बुढीलाई छोडेँ भनेर म जेठीसँगै सुम्पे भनेर त अस्ति सुम्पेर आएको 2 दिनमै भागेको यो।
ल्याउनै पर्छ।
ए त्यस्तो पो?
होइन, म त बस्दैन।
2 दिनमै भागेको।
त्यस्तै हो, 2 दिनमै भागेको।
अनि तपाईँ त खतरा खतरनाक खेलाडी।
यता त बस्नु सक्दैन, बस्नु सक्दैन यता त।
हो?
सिधै मिडिया लागे पनि मेरो भनाइ यही हो, यही हो।
यता सुन्नु न।
म त यहाँ बस्नै सक्दैन, बस्नै सक्दैन।
तपाईँ बस्नु नबस्नु तर कान्छीलाई चाहिँ कान्छीलाई कान्छी र जेठीलाई सँगै राख्नु पर्यो, मिलाएर राख्ने तपाईँको कर्तव्य हो, तपाईँको उयो हो, ल्याउनु चाहिँ पर्यो यहाँ।
यहाँ मुढा बस्नु, मुढा बस्नु। लु अब तपाईँले अब
तपाईँ बस्नु नबस्नु बाहिर गएर बस्नु कमाउनु, तर जेठी र कान्छीलाई बराबर दिनु
यहाँ मुढामा बस्नु, त्यहाँ मुढामा बस्नु। भेना हो नि त नि।
म त गर्दिनँ, तँ होस्, म गर्दिनँ, म त गर्छु सम्मान।
ए, त्यस्तो हुँदैन, भेना हो। त्यस्तो हुँदैन।
गर्दिनँ म त सम्मान। मेरो दिदीलाई सम्मान गरेको भए यो हालत पनि पुग्दैन थियो।
भेना हो नि त। होइन, अब ऊ गर्छ अरे त, पाल्छु सँगै राख्छु भन्दैछ।
हेर्नु, म चाहिँ भन्छु, म मिडियासम्म म बिन्ती गर्छु कि यसले कानुनमै उभिएर म जेठीसँगै गएर कान्छीलाई हेर्नु पर्यो भने पनि कागज बनाएर म मेरै हातमा छ, तर यसले हेर्दैन।
सम्मान गर्दा यति बेला कति उ गर्थ्यो।
होइन, अस्ति चाहिँ यता सुन्नु न, एकछिन, अस्ति त उहाँ बच्चा सानो थियो अरे, अनि गयो अरे होइन कान्छीसँग भेट्नु होइन?
के छोरा के कान्छी के भोलि गएर जेठ कान्छीलाई छोडेको, म जेठीसँग बस्न आएँ भन्दाखेरि कान्छीले छोड्छ? यस्तै त होला त, कान्छीले त खोज्छ होला।
कान्छीले छोड्छु भनेको छ अरे, कान्छीले छोड्छु भनेको छ अरे।
कसरी छोड्छ?
यो नानीहरू हो।
कान्छीलाई
आमामा, यो सानो सानो पो रहेछ त बच्चाहरू त।
कान्छीलाई जसरी पनि मिडियामा ल्याउनु।
आमै, म त ठुल्ठुलो होला भनेको त।
जे नि काम गरेर पालेको मेरो छोरा।
यो हेर्नु त, यति ल ढोक्नु ढोक्नु, ए, हुन्छ हुन्छ, बाउ हो, बाउ हो नि त, ए, बाउ हो नि त।
काम गरेर
मैले भन्ने चाहिँ यही हो।
अन्त बाउ हो।
मैले यहाँ भविष्य राख्छु होइन, उता गयो भने यहाँ चाहिँ हेर्नु।
कहाँ राख्नु पर्छ भनेर प्रश्न गर्नु उहाँलाई के भन्दो रहेछ?
यो हेर्नु त, अब यो हेर्नु त, यो नानीहरू त बिजोग हेर्नु त, यस्तो लास्टै
माथि छ्यामा कान्छीकोमा राखेको।
म हेर्छु नि त।
अब जे नि काम गर्न जान्छु बिजोकै।
हेर्नु त अनि।
अनि ऊ छ्यामाकोमा जे नि काम गर्न जान्छु, नानीहरू माथि छ्यामाकोमा।
यहाँ छोड्नु मैले।
अनि तपाईँ लु हेर्नु, यो बच्चाहरूसँग छोडेर यो बच्चाहरू यस्तो ठाउँमा तपाईँ बस्न सक्दिनँ भन्नुहुन्छ नि यो ठाउँमा यो बच्चाहरू चाहिँ कसरी बसिरहेको छ त?
अनि त म लान्छु उनीहरूलाई, म पढाउँछु।
उता लानुहुन्छ होइन? उता लानेको लागि के छ, टुङ्गो छ तपाईँको, केही छ?
म टुङ्गो गराउँछु नि त।
टुङ्गो गर्नुहुन्छ?
घर नभए पनि भाडामा राख्ने, यहाँ पनि भाडामै हो, उता पनि भाडामै बस्दा के
भाडा कहिले तिरेको छ भनेर सोध्नु त यहाँ।
होइन होइन, यहाँ सुन्नु, अब हेर्नु, यहाँ ससुरालीले चेप्यो तपाईँलाई पहिलो कुरो।
पैसा पठाइदिनु भएको।
अब उहाँहरूको डर के भने नि, उहाँहरूको छोरीचेलीलाई तपाईँले चाहिँ उता काठमाडौँ लगेर कसरी राख्ने, के राख्ने, विश्वासै रहेन क्या।
अब त्यही त विश्वास भएन भने म चौकीमा गएर कागज गरेर लान्छु।
कागज होइन होइन, तपाईँले
मिडियाको अगाडि बोलेर लान्छु त।
थामेन, यसले पनि थामेन, चौकीमा बनाएको यहाँ छ।
अब यसो गरौँ न त, काठमाडौँ नै लाने हो भने त्यो वातावरण कहिले हुन्छ मिलाउनुहोस् होइन। अहिले तातो तातै चाहिँ मैले देखिनँ बुझिनँ होइन। त्यो कान्छीले साँच्चीकै म तपाईँलाई छोड्छु भनेकै छ भने त्यो कान्छीसँग भेटेर बकैदा भिडियोमा बोलोस् न त, म आजदेखि योसँग मेरो केही सम्बन्ध रहेन, यो बच्चाको चाहिँ जिम्मेवारी तपाईँ हुनु पर्यो होइन भनेर उसले चाहिँ त्यो बोल्यो भने यो कुरामा केही कुरा होला। उसले आफै बोल्यो भने चाहिँ।
होइन? तर होइन, अब उसले पनि ल्याउनु नल्याउनु मेरो पनि जिन्दगी बर्बाद पार्यो, कसरी हुन्छ, हामीले दुईजना मिलाएर राख्नु पर्यो भन्ने खालको कुरा गर्छिन् कि बा। दुईटामा एउटा कुरा त हुन्छ नि त, अर्काको मनको कुरा कसले बुझ्न सक्छ, हो किन भन्नु न?
हुनु त हो, तर त्यसो त भन्दैन होला।
हो। लु अब त्यो उतै गएर बुझौँ, हुन्छ?
हुन्छ,
ल ल अब हामी काठमाडौँ जाउँ, त्यहाँ कान्छीलाई भेटेर यो सल्लाह गरौँ है।
त्यहाँ श्रीमान श्रीमतीको पनि कुरा होला नि त।
तपाईँहरूको पनि कुरा होला।
के भन्नु त, सल्लाह गर्नु त ल गफ
सल्लाह त यही हो मेरो त, भनिसकेँ उनीहरूले।
तपाईँ चाहिँ हुन्छ होइन?
अब
यता ल्याउनु।
जाने, यतै ल्याउने, यतै ल्याउने। अनि मेरो हातमा खानु पर्यो, गर्नु पर्यो, कसरी दिने,
त्यसरी
अनि आउँदिनँ भन्यो भने,
ल्याउने। मसँग अब मसँग लडेर खाने सक्ने आएको छैन होला नि त।
आउँदिनँ भन्यो भने त होइन, उसले छोडेर भाग अनि भरे
ल्याउनु पर्छ, यहीँ ल्याउनु पर्छ, मसँग लडेर खानुपर्छ उसले।
यहाँ ल्याउनु भयो कि, अनि फेरि ऊ छोडेर गयो भने,
त्यो भागोस् न, यहीँ राख्नुपर्छ।
भाग्यो भने
कहाँ भाग्छ त्यो? उसको बुढाले छाड्छ?
कसको? उसको बुढाले?
म त
उसको बुढीले।
ऊ त तपाईँको बुढा पो त, उसको होइन नि।
मेरो बुढा होइन, अहिले आउँछ।
अनि ऊ छोडेर भाग्यो भने के गर्ने?
ल्याउनै पर्यो। यत्रो यत्रो आँखा फुटेको थियो नानीहरू देखादेखी।
उसमा के ऊमाथि के कम थियो?
केमा कम्ती थियो, केमा कम थियो?
के थियो? छोरामा छोरा
बा गाउँमा पो थियो, मैले गरिनँ।
वा ढाँटेर ल्याउनु बिहे गर्नुभएको युवा, म कन्ने कुमार केटा हुँ भन्दै फगाएर लिएर आयो होला।
त्यसो गर्नु पाइन्छ?
हो, सुरुमा त्यो कान्छी ल्याउँदाखेरि
अर्काको छोरीहरूलाई त्यसरी ढाँट्दै
हो
अनि हो भन्छ नि, त्यसरी नै फकाउनु भयो।
ल्याउँदै
अनि
बर्बाद गर्नु पाइन्छ यसरी?
यहाँ मेरो 4-5 तोला मेरो घिचेर यहाँ मलाई एक्का बनाएर मलाई
के छोरी मान्छे चाहिँ गुडिया हो?
चापा तोला होइन, यता सुन, मैले तिम्रो त्यो
नपोल्यो त खाएकै छ। 4 तोला 5 तोला खाएको छ मेरो खाएको छ।
आमामामा अझै 10 तोला भन्नु नि हौ, कमी भयो।
होइन त्यो
4 तोला खाएको छ, खाएको छ।
खाएपछि त भन्नु पर्यो त, खाएपछि भन्नु पर्यो,
अनि यस्तो बनाएर बुढी
खाएपछि भन्छ तर
खाएपछि भन्नु पर्यो।
भनेन त, सम्पत्ति देखेर बुढी भने त, बुढी भन्यो एक साथ मलाई
जतिको उतिको भन्नु पर्यो।
ल अब यहाँ सुनौँ, काठमाडौँ जाउँ, यहाँ सुन्नु न,
ढुकी ढुकी ल्याएको मै त आएर मलाई ढुकेर ल्याएको मेरो यहाँ घाँटीमा थियो नि त 4 तोला 5 तोला, यहाँ 10 तोला थियो, 4 तोला 5 तोला हो, यहाँ 5 तोला
होइन 10 तोला थियो, भयो भयो 10।
सुन सुन, अनि त्यो सुन चाहिँ कहाँ गयो?
कोट्ट। भन सोध्नु
तपाईँले खानुभयो?
होइन रेला होइन, त्यो
होइन खानुभयो तपाईँले?
खाएकै हो,
कहाँ खाने 1 तोला थियो, म विदेश जाँदा लगेको,
खाएकै हो, खाएकै हो, खाएकै हो, खाएकै हो,
खाएकै हो।
विदेश जाँदा लाँदाखेरि मैले नदिएको होइन, मैले दिन्थ्यो
खाएकै हो।
खोइ दिएको
मलाई
पैसा,
कहाँ छ त नि त्यो?
प्लेट्टै बनाएर यसरी राख्ने उसको के थियो?
अब उनीहरूले आफै लिएन। अब विदेश जाँदा मैले नपठाउने होइन नि त पैसा, उनीहरूकै पठाइदिन्थ्यो त
उसको कानुन थियो?
खोइ त पठाएको,
कहाँ पठाएको?
पहिले त बिहे नगरेसम्म।
पठाएको प्रमाण कहाँ छ?
पठाएको।
पठाएको प्रमाण कहाँ छ?
छोरालाई मेन कुरो छोराहरूलाई सोध्नु है। म बाबाले घरमा आउँदाखेरि बाबाले कस्तो सेवा गर्थ्यो छोराहरूलाई सोध्नुहोस् त, के भन्नु?
अनि सानो सानो नानीहरू छ यार, यस्तो सानो, फेरि जम्ले पनि रहेछ।
जम्ले पो त
अरे यार दाइ यार, के यार तपाईँ यार, माया लाग्दैन यार बच्चा, आफ्नो बच्चाहरू यार।
मैले भनिरहेको छु किन माया लाग्छ र त म भन्छु, अब उतै गयो म पाल्छु,
अनि यस्तो बच्चाहरू भई भई तपाईँ कान्छी ल्याएर अर्को उता पनि बच्चा बनाउनु भयो, फेरि तपाईँले पाप गर्नुभयो क्या दाइ यार।
हेर्दैन भने यहाँ बस्छ भने खर्च म दिन्छु सिधै कुरा,
खर्च कुरा
अह
नत्र भने यी सबै हामी
खर्च होइन क्या दाइ। हेलो दाइ, बाउको माया के हो कसो यो बच्चाहरूलाई थाहा छ?
म हेर्छु त, म जान्छु, सँगै जान्छु, सँगै बस्छौँ, म कमाएर
चिन्छौ छोराहरू कि कुनहरू उनीहरू?
छोराहरू त चिन्नुहुन्छ, यो छोराहरूको नाम के हो?
पठाउँछु, किन चिन्दिनँ?
ल कुन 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 राम कुन लक्ष्मण?
चिन्छौ? कुन स्कुलमा जान्छ? कुन स्कुलमा लगाएको छौ?
एकछिन एकछिन, कुन राम कुन लक्ष्मण लु भन्नु त।
यो राम हो, यो लक्ष्मण,
कसरी एकछिन, उहाँ राम, ऊ हेर्नु त आफ्नै छोराछोरी चिन्दैन हो अब।
यो पो महिला होला त। होइन नि, एउटै छ, चिन्दैन। मैले नि पालेको नि, मैले पनि हेरेको के, पहिले हामी बस्थ्यौँ त्यसरी होइन नानीहरू।
के दाजु यार।
तिमीहरू
भाइ कान्छा नाम तिम्रो के हो?
लठे।
लक्ष्मण। उता राम हो। तपाईँले त उल्टो पो भन्नुभएछ त, देख्नु त, उल्टो पो भन्नुभयो त।
क्यामेरामा निस्किन्छ हौ, यति चारजना त थिएन भन्छ छोराहरू।
उता कान्छीपट्टिको चाहिँ छोरा छ कि छोरी छ?
अब यही हो छोरै छ,
छोरै छ। चारवटा छोरा भयो, चार भाइ। अब चार भाइ छोरा
यता त चिन्छ, यता यो को चाहिँ, यो को, यो को, यो चाहिँ को?
को हो चाहिँ?
यो त चिन्छु,
को?
यो यसको नाम के हो?
आयुष। आयुष
आयुष हो? आयुष हो भाइ तिम्रो नाम? ए
को हो यो? चिन्छ?
को हो उहाँ चाहिँ? को
किन चिन्दिनँ? आयुष जेठा छोरा।
आयुष चाहिँ को त? ए तपाईँको जेठा छोरा? ए चिन्दो रहेछ।
कहाँ थियो त? यिनीहरू कहाँ राखेको थियो त?
होइन अहिलेसम्म मिल्ने होइन। हेर, मैले तिमीहरूलाई अहिलेसम्म के गरेको छुइनँ, होइन के पनि गरेको छैन,
कहाँ राखेको थियो त? बस्ने ठाउँ खाने ठाउँ कहाँ छ त? बस्ने ठाउँ खाने ठाउँ कहाँ छ?
कहाँ छ गरेको?
कहाँ छ?
होइन गरेको छौ कि छैन?
होइन तपाईँ आफ्नो बच्चै त चिन्नु नहुने। एकछिन,
होइन ठिक छ, मैले गरेको छैन अहिलेसम्म, छैन मैले
खोइ
गरेर जन्मियो, ठिक छ, गरेर जन्मियो, तर मैले अहिलेसम्म तिमीहरूले एक रुपियाँ केही पनि हेरेको छैन।
गरेरै जन्मिएको हो कि आमा? होइन,
हेरेको छैन। छैन भनेपछि छैन, छैन, एक छैन, दुई छैन साले।
ए कहाँ फेरि उताबाट कुट भनिरहेको।
हेर्नु है, मैले भने कमसेकम मैले अहिलेसम्म त्यसरी नै हेरेन नभन न, हेरेको भने त हेऱ्यो भन, हेरेन भने मात्रै हेरेन भन।
ओइ तिमीहरूको बाबाले कहिले लुकी छुपी आएर तेरो मम्मीलाई कस्तो गरेको थियो भन, भिडियोमै भन नि।
हेरेनस्, हेरेनस्।
नानीहरू राम्रो यहाँ देखाउनु।
यो जन्मिँदा कुखुरा एउटा दिएको थिइस्,
अनि तपाईँ
कुन
यिनीहरू त जन्मेको
त्यति बेला म विदेश थिएँ, विदेशदेखि पैसा पठाइनँ, दिएन।
खर्च दिएका थिइस्, सुत्केरी दिन्छस्।
म कुनान सुनबिरे हेरेको भन, कुनान सुनबिरे, कुनान सुनबिरे।
ए
ए ताली नबजाउनु तपाईँ।
ए कुनान सुनबिरे यो नु थोनु
के साह्रो हौ,
ए तपाईँ एकछिन यो न सो एकछिन न।
यो नु यो नु यो नु यो नु यो नु
के हो तपाईँहरू यार?
अब
मिडियामा भन, बाबाले के के दियो, कति कति खर्च भन।
यो
हेर्नु त, अब तपाईँ यस्तो बिजोग यार, यो दिन आउँछ हेर्नु, तपाईँ लास्टै अप्ठ्यारो पऱ्यो क्या अब तपाईँलाई।
म हेर्नु, मैले भनिसकेको छु, नानीहरूले अब हेर्ने मेरो जिम्मा हो,
हजुर,
सिँगार
उनीहरू म पढाउँछु।
अब हेर्ने भए त तपाईँको बच्चा कुन जेठो कुन कान्छो त्यो पनि थाहा नहुने तपाईँ कस्तो खालको बाउ? यतिले थाहा हुन्छ क्या दाइ, तपाईँले बच्चा बच्चीलाई कति टाइम दिनुभयो, कति हेर्नुभयो, बच्चा बच्चीसँग कति बस्नुभयो भन्ने कुरा त नि छर्लङ्ग भयो क्या।
खै विदेशदेखि आएको अरे, खोइ कपडा माग,
चक्लेट ल्याएको छ अरे।
लुगा ल्याइदिएको छ कि माग लुगा।
आउँछ चक्लेट भएको हो।
भएको छैन, भएको छैन,
अब जाने काठमाडौँ। त्यो कान्छीले भनेको कुरा उसले उसको मुखबाट हुनु पर्यो। यदि ऊ पनि आउन चाहन्छ भने जेठी कान्छीसँगै बस्छ
होइन,
सँगै बस्ने
है।
आउनु होइन, आउनु चाहनु होइन, हामीले कान्छी त जसरी पनि
अब हेर्नु,
ल्याउनै पर्छ, जसरी यहाँ हुनै पर्छ, मेरो साथमा हुनै पर्छ, मेरो साथमा
ल्याउनै पर्छ, किनभने ल्याउनै पर्छ।
तिमीहरूले हुनै पर्छ, मैले छोडेपछि हुनै पर्छ
हुनै पर्छ, हुनै
होइन होइन, यहाँ सुन्नु,
भनेको तिमीहरूले हुन्छ?
पर्छ, हुनै पर्छ। कसरी आयो त्यसरी नै ल्याउनु पर्छ, कसरी ल्याएस् तिमीलाई ल्याउनु पर्छ, जेठीको ऊ अगाडि ल्याउनु पर्छ।
तिमीहरूले हुनै पर्छ भने मैले ल्याउने? ल्याउँदैन, म छोडिदिन्छु, ल्याउँदैन, के गर्छौ?
छोड्छु, छोड्ने होइन, फकाएर ल्याउँछस् कि के गरेर ल्याउँछस्, अगाडि कसरी ल्याएस् त्यसरी नै यहाँ मेरो साथमा ल्याउनु पर्छ,
तिमीहरूले के गर्छौ? ल्याउँदिनँ म, ल्याउँदिनँ, ल्याउँदिनँ,
फोक्रा बिरे त
मेरो साथमा ल्याउनु पर्छ,
छोडिदिने तपाईँ माया मारेको
छोडिदिन्छु।
मेरो साथमा ल्याउनु पर्छ। त्यो
छोडिदिन्छु भन्दै यसले 2 दिन आएर जेठीसँग बस्छु भन्दै सुम्पिँदै आएर 2 दिन बसेर भाग्छ यो, भाग्छ भाग्छ यो, भाग्छ भाग्छ, भाग्छस् कि भाग्दैन?
त्यसरी भनेको छु मैले। यो त म त यहाँले आगे पनि भाग्छु, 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 सिधै कुरो भाग्छु।
भाग्छस् कि
ए जानु भने जानु पऱ्यो, होइन भाग्छु म त, सिधै कुरो हो।
भाग्ने हो? भागेर कहाँ जाने?
काठमाडौँ गएर कमाउँछु,
ए कान्छीकोमा गएर बस्नु त।
होइन कान्छीकोमा म बस्दिनँ, मिडियाको अगाडि भन्छु होइन,
किन बस्दैन?
अँ अँ।
किन बस्दैन? हिजो
ल जाउँ बरु, उसले म छोड्छु।